उफ, राजधानीको भिड, व्यस्त जीवन, अभाव र असुरक्षामा कहाँ जाने?
शान्त, सुरक्षित र सुविधायुक्त जीवन पनि सम्भव छ।
कसरी?
सुखी र सफल जीवनका यी सबै आधारहरू थाहा पाउन कार्यक्रम ह्याप्पी लाइफ। अल राइट, जब जब शुक्रबार यो सन्ध्याको समयमा तपाईँको घडीले साँझको 6 बजाउँछ श्रोता, त्यसपछि भने आधी घन्टाको लागि एउटा सर्ट एन्ड स्विट कार्यक्रम लिएर हामी उपस्थित हुने गर्दछौँ, जुन कार्यक्रममा हामी संसारभरिका विभिन्न उत्कृष्ट व्यक्तित्वहरूको भनाइलाई उत्कृष्ट ढङ्गले यहाँ प्रमाणित पनि गर्ने प्रयास गर्छौँ, जसले तपाईँको व्यक्तिगत भन्दा पनि अझ पारिवारिक समृद्धिमा टेवा पुर्याओस्। त्यसैले पनि यो एउटा कम्प्लिटली फ्यामिली कार्यक्रम हो भन्दा फरक नपर्ला र समग्रमा तपाईँ लगायत तपाईँको परिवारको समग्र पक्षहरू कस्तो हुनुपर्छ समृद्ध जीवन बिताउनका लागि भन्ने बारेमा रोचक टिप्स लिएर आज पनि कार्यक्रममा उपस्थित भइसकेको छु। म यहाँहरूकै healthy and happy host Hem Subedi, radio Kantipur radio राष्ट्रको तरङ्गमा श्रोता, जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपर 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा र radiokantipur.com लगइन गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। Program brought to you by Titan Watch र टाइटन वाचले जसरी आफ्नो समयको पालना गर्छ, त्यसै गरी हामी पनि समयको पालना सँगसँगै एउटा महत्त्वपूर्ण पाटो तपाईँको जीवनको समृद्धिलाई समयसँग मर्ज गर्ने प्रयास गर्छौँ। टाइटन घडी अहिले विशेष गरेर सार्क देशहरूमा नम्बर 1 तथा विश्वको 5औं ठुलो कम्पनी साबित भएको छ, जसका विभिन्न फ्यामिली ओरिएन्टेड घडीहरू पनि रहेका छन्, जस्तो कि सोनाटा इको रेन्जमा जुप बच्चाहरूका लागि, अनि Octon multifunctional watch, sporty watch विशेष महिलाहरूको लागि, रागा नामक एट्र्याक्टिभ वाच, विश्वकै सबभन्दा पातलो घडी एज र फास्ट ट्र्याक युथहरूको लागि पनि व्यवस्था गरिएको छ। 200 मोडलहरूमा उपलब्ध, के बालक के युवा र के वृद्ध सबैलाई 2 वर्षको वारन्टीका साथमा भारतको टाटा ग्रुपको उत्पादनमा विश्वका 40 राष्ट्रहरूमा इन्जोय भइरहेको छ। त्यसैले हाम्रो यो कार्यक्रममा यो समय साँझ 6 बजेदेखि 6:30 बजेको समय पनि टाइटन वाचद्वारा प्रायोजित एउटा पारिवारिक समय हुन्छ भन्ने कुरा यहाँहरूले बुझ्दा फरक पर्दैन। त आउनुहोस् त, अब सबभन्दा पहिले त विदाउट वेस्टिङ एनी टाइम लागौँ हाम्रो पहिलो सेगमेन्ट, जसले असल हुनुपर्दछ बाबुआमा र असल बन्न नै सिकाउनुपर्छ छोराछोरीलाई, न कि कुनै ठुलो मान्छे भन्ने बारेमा हामीले यो प्रसङ्ग ल्याएका छौँ कि कुनै पनि परिवारमा असल छोराछोरी हुन असल बाबुआमा नभइकन त्यो असम्भव छ। त यो सेगमेन्टको बारेमा छोटो चर्चा गरौँ आज। असल सन्तान प्राप्तिका लागि बाबुआमामा हुनुपर्ने गुणहरू। ओके, र यो रहेको छ सबभन्दा पहिले त हरेक बालबालिकाहरू एकदमै क्वेरिज अथवा एकदम क्वेसन ट्याग जस्ता हुन्छन्, हरेक कुरामा जिज्ञासा राख्ने। त केटाकेटीहरूले कुनै पनि प्रश्न सोधे भनेर बाबुआमाले जवाफ नदिने भन्ने कुरा सबैभन्दा केटाकेटीहरूको मानसिक सन्तुलनको लागि आघात पुग्ने कुरा हो। यो बडा गजबको कुरा छ र यस कुरामा ध्यान पुर्याउन सकियो भनेदेखि ज्यादै राम्रो मानसिक विकास पनि गराउन सकिन्छ आफ्नो छोराछोरीलाई। यो हुनाले दिक्क हुनु हुँदैन। एक त आजको दौडधुपको जमानामा बाबुआमाहरू पनि बेफुर्सदी हुन्छन्, काममा दौडेका हुन्छन्, त्यसमाथि तपाईँका छोराछोरी साना छन् घरमा र धेरै प्रश्नहरू सोध्छन्, तपाईँ वाक्क हुनुहुन्छ। यस्ता प्रवृत्तिले गर्दाखेरि बच्चाहरूमा लोसेपन झनै वृद्धि भएर आउँछ अनि तपाईँले उसलाई टाठो बाठो बनाउन पनि सक्नु हुँदैन। त्यसैले हामी त के भन्छौँ भने बच्चा परिवार, स्कुल र छरछिमेक अनि आफ्नो साथीबाट धेरै कुराहरू सिक्ने गर्छ। यो सिक्ने प्रक्रियामा ऊ थाहा नपाइकन सही र गलत धेरै कुराहरू सिक्न थाल्छ। त्यसैले आमा बाबुले बच्चाको प्रतिभा विकासको लागि त्यो विकासात्मक अवस्थामा ध्यान दिने बच्चाले के सिकिरहेको छ र उसले कस्तो बुझेको छ, उसको रुचि के हो, कतातिर जान चाहन्छ भनेर उसको प्रश्नलाई टार्नु हुँदैन र उचित मार्गदर्शन पनि गर्नुपर्छ। कहिलेकाहीँ गलत प्रश्न सोध्यो भने उसले गलत सिकेका कुराहरू स्पष्ट हुन्छ। बच्चाले यदि कुनै प्रश्न सोध्छ भने उसलाई उदाहरण दिएर सम्झाउने अनि आवश्यक परेमा गरेर पनि देखाउने। कैयौँ पटक त भिजुअल सेन्स हामी जुन विकास गर्नुपर्छ सानैबाट भन्छौँ, यो कुराहरू बच्चाको जिज्ञासालाई शान्त गर्न पनि हो। त्यसैले यस्ता प्रश्नको जवाफ दिनको लागि आमा बाबु एकदम बच्चा जन्माउनुभन्दा अगाडि नै विशेष रूपले तयार हुनुपर्दछ। कस्तो बच्चा बनाउने, कस्तो किसिमको बच्चालाई डिल गर्ने भनेर पनि बुझ्नु आजको नितान्त खाँचो हो एउटा असल परिवारले एउटा असल नागरिक बनाउनका लागि। अलराइट, त यही भावनाका साथै आउनुहोस् अब अहिलेको लागि भने रामकृष्ण ढकालको आज भने सुमधुर सन्ध्या प्रस्तुत भएको छ र ज्यादै राम्रो पनि यो प्रस्तुति रहेको थियो, जसमा रामकृष्ण ढकालले एकल कन्सर्ट एउटा समाज सेवाका लागि गर्नुभएको छ। अवश्य पनि त्यसको लागि म धेरै धेरै उहाँलाई बधाई पनि दिन चाहन्छु र यो कार्यमा हाम्रा शीर्ष गायकहरू पनि संलग्न छन् भन्ने कुराको जानकारी अथवा अवगत गराउँदै यहाँहरूलाई यो जुन गीत छ म हुरीमा, यो भने भिजुअलको जुन प्रसारण हो, त्यो पहिलो पटक प्रसारण गरिएको थियो आजको एकल कन्सर्टमा रामकृष्ण ढकालको, जसमा रमेश बिजीको शब्द छ भने राजेश थापाको सङ्गीत रहेको छ। आउनुहोस् अहिलेको लागि रामकृष्ण ढकालको 15औं एल्बम आवरणबाट उनको यो सन्ध्याको पनि सफलताको शुभकामनाका साथमा यो गीत सुनौँ। त्यसपछि हामी अन्य सेगमेन्टतर्फ पनि जानेछौँ। Stay tuned. Okay, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता Titan Happy Life program brought to you by Titan Watch. र अवश्य पनि अब हामी विभिन्न संसारभरबाट छानिएका रोचक र ज्ञानवर्धक टिप्सहरू लिने क्रममा 100वटा सफलताका सूत्रहरू निरन्तर दिने क्रममा छौँ र त्यो क्रममा भने आज हामी पुगेका छौँ, यहाँलाई थाहै छ, पुरापुर 27औं आजको हाम्रो हप्तामा र 100 हप्ता जम्माको 27औं हप्ता वा 27औं टिप्सका रूपमा हामी के भन्छौँ भने कार्यक्रम ह्याप्पी लाइफमा मानवीय सफलताका प्रमाणित 100 सूत्रहरू निरन्तर। सबभन्दा पहिले त कुनै पनि फ्यामिलीमा होस् वा तपाईँको अफिसियल लाइफमा तपाईँले सबभन्दा पहिले त झगडा गर्दाखेरि वा झगडा भयो भने त्यसको कारण पत्ता लगाउने प्रयास गर्नुपर्दछ। यस्तो किसिमको अनुभव धेरै कममा हुन्छ र त्यो झगडा निकै लामो समयसम्म लम्बिँदै पनि जान्छ। यसले गर्दा न त तपाईँले एउटा अन्टरप्रेन्योरको रूपमा उद्यममा सफलता प्राप्त गर्नुहुन्छ, न त तपाईँ कुनै कर्मचारी भएर सफलता प्राप्त गर्नुहुन्छ, न त परिवारको एउटा मूली भएर। र तपाईँले ख्याल राख्नु भएको छ होला, कुनै पनि असल व्यक्ति अनावश्यक बहसमा भाग लिँदै लिँदैनन्। सबभन्दा पहिले त उनीहरूलाई के विश्वास छ भने बहस गर्नाले केवल समयको मात्रै नोक्सानी हुन्छ। कुनै पनि मतभेदलाई अन्त्य गर्ने सबभन्दा सजिलो उपाय के हुन्छ भने तपाईँको सामुन्ने उभिएको व्यक्तिलाई तपाईँले उसका कुरालाई बुझिरहनु भएको छ भन्ने विश्वास दिलाउनुहोस्। अनि सबभन्दा पहिले जुन कुरामा सहमत हुनुहुन्छ त्यसको बारेमा चर्चा गर्नुहोस् र बिस्तारै जुन कुरामा तपाईँको उसँग मतभेद छ त्यो कुरा बुझाउनुहोस्। सिधै कसैका कुराहरू पनि काट्ने नगर्नुहोस्। अझ तपाईँ त असल बाबु पिता वा असल आमा बन्नुको लागि पनि यो निकै महत्त्वपूर्ण छ। मान्छेमा समस्या त भइ नै रहन्छ र वास्तवमा यदि विवेकले कालो चिजलाई सेतो मान्न तयार भएन भने तपाईँले संसारकै सबभन्दा राम्रो वकिलकोमा लगेर पनि उसको विचारलाई बदलिदिन सक्नुहुन्न। र त्यसैले पनि हामी भन्छौँ कि आफ्नो सन्तुलन मिलाएर राख्नु नै सबभन्दा राम्रो हुन्छ सफलता पाउन। कुनै कुनै म्यानेजर्सहरू हप्की दप्की मात्रै गर्छन्। यदि काम राम्रोसँग चलिरहेको छ भने आवश्यकताभन्दा बढी आशावादी हुन्छन् र सानो समस्या आइलाग्यो भने पुरै निराश हुन्छन्। वास्तवमा यस्तो व्यवहारले कहीँ पनि सफलता प्राप्त गरिँदैन। अलराइट, यही भावनाको साथसाथै आउनु श्रोता, अहिलेको लागि भने ऋतुहरूमा तिमी हरियाली वसन्त हौ, निकै नै मिठो गीत राजेन्द्र रिजालको शब्द रचनामा आधारित रहेको र यसमा भने निकै मिठो सङ्गीत रहेको छ राम थापाको। अरुण थापाको सदाबहार गीत र बीबीसीको सर्वेक्षणमा पनि ज्यादै राम्रो र स्तरीय गीतका रूपमा काउन्टडाउनमा प्रवेश गरेको गीत अहिलेको लागि वसन्त ऋतुको बहारमा यो सन्ध्याको मनोरम समयमा इन्जोय गर्नुको छुट्टै मजा छ। इन्जोय this number र त्यसपछि हामी अर्को पनि सेगमेन्ट लिएर आउनेछौँ। Stay tuned. All right, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता Titan Happy Life program brought to by Titan number 1 वाचका रूपमा रहेको सार्क राष्ट्रहरूमा र आफ्नो परिवारकै समग्र सपिङ भने टाइटन घडीमै गर्नुहोस् र नक्कलीदेखि सावधान भन्ने दृष्टिकोणलाई अवगत गराउन अहिले 20% छुटका साथमा नेपालमा यसको ब्रान्डिङको निकै राम्रो प्रचार प्रसार पनि हुँदैछ। त त्यही टाइटन वाच झैँ हाम्रो समय पनि एकदमै केन्द्रित रहन्छ तपाईँको सफलताका बारेमा कुराकानी गर्नको लागि अथवा समग्र तपाईँको पारिवारिक समृद्धिका विभिन्न टिप्सहरू जुन हामीले ल्याएका हुन्छौँ त्यसलाई पुरा गर्नको लागि। त आउनुहोस् अब यही सेरोफेरोमा कुराकानी गरौँ अल अबाउट your behaviour अथवा गुड बिहेभियर वा समग्रमा भन्दाखेरि तपाईँको असल व्यवहार नै आजको युगमा सबैभन्दा महत्त्वपूर्ण कुरा यस अर्थमा पनि हो कि श्रोता, किनकि आजको युगमा सबै पढे लेखेका छन्, आजको युगमा सबै प्रतिस्पर्धी छन्, तर त्योभन्दा फरक हुने तपाईँको एउटै कुरा हो, तपाईँको इन्टेलिजेन्ट व्यवहार। यो बडा गजबको कुरा छ। आउनुहोस् यसको बारेमा छोटो चर्चा गरौँ श्रोता। सफलताको प्रमुख आधार तपाईँको व्यवहार। ओके, त चर्चा गर्ने क्रममा आज भने पुगेका छौँ हामी कि hear them, hear them, hear them अथवा भनौँ उनीहरूलाई कान खोलेर सुन्ने गर्नुहोस्। बस यो सुन्ने ह्याबिट जुन छ त्यो सबभन्दा ठुलो असल व्यवहार मानिन्छ अहिलेको बेलामा। गुनासो चाहे कर्मचारीको होस् अथवा तपाईँको घर परिवारमा अन्य अरू सदस्यको होस्, तर सबभन्दा ठुलो कुरा त कुनै पनि विषयमा त्यसको समाधान गर्ने सबभन्दा राम्रो इन्टेलिजेन्ट तरिका हो कि उनीहरूलाई सबभन्दा पहिले मजाले कुल भएर सुन्नुहोस्। धेरैजसो गुनासो लिएर बोसकोमा आउँछन् वा गुनासो लिएर पेरेन्ट्सकोमा आउँछन् केटाकेटीहरू भने आफ्नो मनको बोझ हल्का पार्नको लागि आउँछन्, याद गर्नुहोला। त्यसपछि तपाईँले मजाले सुन्नुभयो भने कहिलेकाहीँ त यस्तो अवस्था पनि आउँछ कि तपाईँले नभुलिकन नै समस्या समाधान भइसकेको हुन्छ। त्यसकारणले जहिले पनि एउटा म्यानेजरियल लेभलबाट सोच्दाखेरि वा परिवारको एउटा मुलीको रूपबाट सोच्दाखेरि सुन्ने र अरूलाई बुझ्ने चेष्टा सबभन्दा महत्त्वपूर्ण हुन जान्छ। अलराइट, त अब अहिलेको लागि पनि अर्को पनि एउटा निकै नै मिठो गीत म प्रस्तुत गर्न गइरहेको छु, जसलाई पनि युवा गायिकाले प्रस्तुत गरेकी छिन्, झुमा निरौलाले। त्यसो त झुमा निरौलाले अनाउन्समेन्टको ट्रेनिङ पनि लिएकी छिन् र अहिलेको लागि भने कोमल निरौला जो उनका एकदमै पुराना स्रष्टा हाम्रा, उहाँले अहिले भर्खरै एकल कन्सर्ट पनि गरिसक्नु भएको छ र झुमा निरौलाको दाजु डेनी निरौला पनि एउटा असल सङ्गीतकर्मी हुन्। त अब यही भावनामा आधारित रहेर उनको अहिलेको लागि पनि एकदमै प्रमोसनल नम्बर रहेको छ, सोझी मान्छे म त हजुर भन्ने कृष्ण अविरलको शब्द रचनामा भूगोल दाहालको सङ्गीतमा अहिले गायिका झुमा निरौलाले सरगम श्री नामक गीत गजलको एल्बम ल्याएकी छिन्। उनलाई पनि अल the best भन्दै अहिलेको लागि इन्जोय this number. Okay, अब भने कार्यक्रम टाइटन ह्याप्पी लाइफमा समय, प्रेम र जीवनको यो सम्मिश्रणले तपाईँको परिवारलाई समृद्ध बनाउँछ भन्ने थिममा आधारित रहँदै love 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 everything about love यसको बारेमा चर्चा गर्दाखेरि तपाईँले अवश्य पनि सुन्नुभएको छ भन्ने म विश्वास गर्छु। र आजको यो टपिक परेको छ प्रेमका नियम हुन्छन् र हामी त्यो प्रमाणित गर्दैछौँ। Are you stingy भन्ने च्याप्टरमा पुगेका छौँ। अथवा भनौँ के तपाईँ विषालु हुनुहुन्छ जो आफ्नो गर्लफ्रेन्ड वा बोयफ्रेन्डलाई ठुङ्गिरहनु भएको छ? यो कुरा गजब माने राख्दछ। वास्तवमा श्रीमान श्रीमतीको जीवनमा पनि यो कुरा लागू त हुन्छ, अथवा श्रीमान वा श्रीमती वा प्रेमी वा प्रेमिका कुनै पनि खरिद गर्ने मामलामा निकै कन्जुस प्रतीत हुनु। र सबभन्दा ठुलो कुरा त के छ भने कुनै होटल रेस्टुरेन्टमा नलैजानु र लगे पनि बिल तिर्नको लागि भागभन्डा गर्नु अथवा माग्नु, यो क्यारेक्टर पनि देखिएको छ। जबकि कसैसँग म्यानेजमेन्ट राम्रो पनि हुँदाहुँदै पनि यस्तो गरेको पाइन्छ। कहिलेकाहीँ त बाइकको तेल हाल्न माग्नका लागि भने तपाईँले पैसा माग्नुपर्ने जस्ता कुराहरू आउँछन्, अथवा तपाईँले मोबाइल माग्नुहुन्छ र त्यसबाट आफूले सेवा लिनुहुन्छ। My goodness, यो कस्तो ठुलो क्राइम हुन जान्छ तपाईँबाट। कहिलेकाहीँ त कस्तो पनि देखिन्छ भने, र हामी बारम्बार भन्छौँ कि you should love when you can afford. तपाईँले प्रेम त्यो बेलामा गर्नुहोस् जब तपाईँ केही कुराका लागि जिम्मेवार हुन सक्नुहुन्छ र त्यो पनि तपाईँले आफ्नो जिम्मेवारी आफ्नो काँधमा लिन सक्नुहुन्छ, त्यो बेलामा मात्रै तपाईँलाई प्रेम गर्ने अधिकार छ। त्यस कारणले सबभन्दा पहिले त आफ्नो जिम्मेवारी र चुनौतीलाई सफिसियन्ट अथवा पर्याप्त हुने गरी तपाईँले पुरा गर्नै पर्छ, न कि तपाईँ कुनै लोसे बोयफ्रेन्ड गर्लफ्रेन्ड भएर बस्ने। यो एउटा निकै नै महत्त्वपूर्ण कुरा छ र तपाईँको यस्ता कुराहरूले गर्दाखेरि भविष्यको लभ अथवा प्रेमको जीवनको आधार पनि तय हुन्छ। यो कुरा भने डेफिनेटली एकदमै ट्रु हो। त आउनुहोस्, यही भावनाका साथसाथै अब भने जाँदा जाँदै निकै नै मिठो गीत अहिलेका लागि नेपाली चलचित्रका पार्श्व गायक तथा नेपाली आधुनिक गीत सङ्गीतका मूलधारका शीर्ष गायक एम बरालको बजारमा आएको छ मन भमरा। मन भमराबाट उनका कुरा कानमा लाउने पहेँला ती सुनका कुरा, निकै नै मिठो गीत हो। जीपी ढुङ्गेलको शब्द रचनामा आधारित गणेश पराजुलीको यसमा सङ्गीत रहेको छ र साँच्चै नै यो एकदम बडो राम्रो भावले प्रेम प्रकट गरिएको गीत रहेको छ। हाम्रो प्रेमको सन्दर्भमा पनि यो गीत पर्फेक्टली म्याच हुन्छ भन्दै कार्यक्रमका प्राविधिक सहयोगी साथी रवि श्रेष्ठलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो रमाइलो वसन्त ऋतुको सन्ध्याको सुरुवात सँगसँगैका यो एपिसोडका साथै बाँकी एपिसोड्स पनि हाम्रो सुन्न नबिर्सनुहोला भन्दै म हेम सुवेदी बिदा चाहन्छु। Bye bye and have a wonderful weekend.